Welcome back साथीहरू र एन्ड गुड मर्निङ। बिहान बिहानै म उठेँ, यस्तो राम्रो भएको थियो दृश्य। र मैले धेरैचोटि यो ब्लगमा यो पारिजातको रुख देखाउने गरेको थिएँ, धेरैचोटि मैले देखाएँ। हिजोको आँधीले चाहिँ क्षति गरिदियो पारिजातलाई, जरैसँग उखालिदियो। यस्तो राम्रो फुल्न थालिसकेको थियो, यति राम्रो रुख थिएन, यो चाहिँ जरैसँग यसरी उखाल्न पुगेको छ। यसो फेदै उखालिदियो यसरी जरो। एकदमै एउटा शोभा, हाम्रो स्कुलको एउटा शोभा थियो त्यो पनि। 5 मिनटको हावाले सर्लकै उखालिदिएको छ। अन्त 5 मिनट हावा चल्यो होला, तर यस्तो खतरनाक हावा चल्यो नि, लगभग यो डेन्जरै खालको हावा चल्यो। यहाँ धेरै चराचुरुङ्गीको वासस्थान थियो, यो चराचुरुङ्गीहरू यहाँ आएर चिचिएर छ अरे। चराचुरुङ्गीहरू पनि रोइरहेको नि क्या। यिनीहरूको वासस्थान उजडिया छ। यिनीहरू चराहरू सायद यिनीहरूले गुड लगाएको थियो होला नि। देख्नु नि, प्रकृतिले विनाश निम्ति आउँछ। यति ठुलो यो एकदमै पुरानो रुख पनि हो हाम्रो स्कुलको। अनि एउटा चराको वासस्थान, बिहान बिहानै चराहरू चिचिया छन् आएर। यस्तो कन्डिसन छ अहिले। आकस्मिक रूपमा गर्मी पर्ने र यो आँधीबेरी पानी पर्ने, यो कस्तो खालको मौसमको बारेमा चाहिँ बुझ्न नसकिन्छ क्या अहिले। कस्तो खालको मौसम भन्ने थाहा छैन। यस्तो खतरनाक आँधी आउँछ एकछिन, खतरनाक पानी पर्छ, अनि फेरि त्यस्तै खालको गर्मी पनि बढिरहेको छ। अनि यो मौसमको अवस्था बुझ्न नै गाह्रो छ। अब अहिले ट्याक्क लगाएर बादल लागिरहेको छ ड्याममा। अनि धेरै चराचुरुङ्गीहरू गुँडहरू यो रुखतिर लगाइरहेको थिएँ। अनि एक्कासी अब यहाँनिर बचेर आएको नि त्यो चराचुरुङ्गीहरू कहाँ कहाँ पुऱ्याइ उडाएर आयो भने त थाहा छैन। यसमा चाहिँ गुँडहरू, चराका गुँडहरू लाथालिङ्गै भइदियो।